Hello guys, welcome back to my channel. हामी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हाम्रो आइतबारको खानामा चाहिँ हाम्रो के छ भनेदेखि यो हाम्रो फेभरेट, सधैँ फेभरेट हाम्रो हड्डीका सुप, अनि छ आलु, पट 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 भुटेका पिरा आलु, अनि यहाँ छ हाम्रो सुकुटी, एकदमै मिठो पोर्क सुकुटी है। म चाहिँ त्यही चपाइरहेको छु। अनि हामी गई खायौँ होला अब।
बजाइदिउँ त।
बजाइदिउँ।
मिठो छ आलुको तरकारी, पिरो पिरो परेको।
मलाई हिजोदेखि खानु मन पऱ्यो, मन पऱ्यो आलु भुटेर।
तरकारी पनि यसो भुटेर लगायो मिठो हुन्छ होला।
मिठो गाइस, मिठो। बोल्नु गाइस। कोरियामा चाहिँ गाइस जाडो भत्तै बढिसकेको छ। अब तातो तातो सुप खाएन भने चाहिँ बाँच्दैन मान्छे।
टक्क सुप बनाएर खाने। तिमी काम छोडाएपछि त्यो एउटा भाले लिएर खानुपर्छ। सस्तो पनि पाइँदो छ। इलिगल भयो त्यो अर्को दिन बेच्नु आउँदो रहेछ त नि।
को पाइँदैन भित्र। आफै काटेर खानु पाउँदैन, अनि घरमा चाहिँ कसरी घरमा पालेको नखानु अरे?
बराबर।
पाइँदैन। अनि बजारमा चाहिँ के मार्दैन र नि?
उनीहरूको लाइसेन्स हुन्छ नि त।
हो र?
यो पनि त इलिगल हो नि त, सुँगुर पनि त। लुकेर बनाऊ भन्छ नि उनीहरूले।
त्यही घरमा पालेको कुखुराहरू आफैले काटेर खानु पाइएन? अनि के काठमाडौँ जानु लैजानु रहेछ है लाइसेन्स भएकोमा?
मासु त किनेर खाने। हो त्यो सुप एउटा भाले त दुईजनालाई सबै
पुग्छ, त्यो 2.5-3 केजीको छ नि, हुन्छ नि, पुगिहाल्यो। एक हप्ता पुग्छ, एक हप्तै।
कुरो कुरा गर्नु।
सुकुले।
खाना पुग्यो कि अझै खाने?
छैन त होला।
छ।
छ नि।
हँ?
ठिक्क पकाइरहेको छ नि। तिमी खान्छौ, तिमी खाऊ।
म त भयो, खान्छु भने दिन्छु।
अगाडि जस्तो भयो।
अगाडि जस्तो भयो?
ल, तिमी खाइहाल्छौ।
नखाने? के दिउँ भनेको थियो?
धेरै खान्छु जस्तो लाग्यो मात्रै क्या अगाडि।
अघि धेरै खान्छु जस्तो लाग्थ्यो। अहिले चाहिँ त अलि खाने तरकारी।
त्यो ठिकै छ। तिमी खाऊ।
Sunday, Monday, okay. मिठा भाइ गाइस।
हड्डी। हड्डी
लुगामा छुटिन्छ हौ।
लिगामेन्टहरू पनि छ। कसरी खानु भयो खाने?
म त खाइसकेन यो।
ज्यानमा मस्त लाग्छ। पिरो।
यति पिरो नि पिरो। ओके, म चाहिँ भयो ल, उठेँ ल।
ल, कति खायो तिमीले?
म जे कुरा पनि छिटो छिटो गर्छु नि त। पापु, पापु, पापु खाइहालेँ म त।